प्रहरी मेरो साथी भनिए पनि प्रहरीबाटै धोका। विदेशबाट ल्याएको सुन, आइफोन र ल्यापटप प्रहरीकै संलग्नतामा लुटपाट गरियो। प्रहरी जवान सहित 3 जना पक्राउ परे। नेपालमा एक वर्षमा 7223 जनाले आत्महत्या गरे। प्रत्येक दिन 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क। आत्मसमर्पणपछि नेपाली काङ्ग्रेस लुम्बिनीका सांसद धनबहादुर केसीलाई कारागार चलान गरियो। चेक अनादर मुद्दामा दोषी ठहर भए 2 वर्ष कैद सजाय हुन सक्ने। ऋण लिनेहरूले तिर्नै पर्छ, उम्कन पाउँदैनन् भन्दै सहकारी छानबिन समितिमा विष्णु पौडेलको जवाफ। हालसम्मका सबै हवाई दुर्घटनाबारे छानबिन गर्न उच्च स्तरीय समिति बनाइँदै। काठमाडौँका खोलाको थप मापदण्डबारे सर्वोच्चको फैसला विरुद्ध ठूला दलहरू एकै ठाउँमा। सर्वोच्चले दिएको मापदण्ड अन्तर्गतका घर भत्काइँदैन, भत्काउनै परे मुआब्जा दिनुपर्छ भन्दै मेयर बालेन शाहको तर्क। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले दिए 48 घण्टाभित्र माग पूरा नगरे अनसन बस्ने चेतावनी। प्रतिक्रान्तिका हरकत विरुद्ध फेरि एउटा सङ्घर्ष अगाडि बढाउनै पर्ने पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। जनतालाई साथमा लिएर सडक आन्दोलन गर्ने प्रचण्डको चेतावनी। बालुवाटारमा एमाले अध्यक्ष ओली र पार्टी सभापति शेरबहादुर देउवा बीच छलफल। उपचारको लागि माओवादीका नेता वर्षमान पुन चीन प्रस्थान। ओलम्पिकमा काँस्य पदक जित्ने पलेसालाई काङ्ग्रेसले दियो 5 लाख, प्रशिक्षकलाई 1.5 लाख रुपैयाँ हस्तान्तरण गरियो। नेपाललाई विश्व सामु चिनाउने कडीको रूपमा खेल क्षेत्रलाई लिनुपर्ने सम्मानपछि पार्टी सभापति देउवाको जिकिर। पोखरा मुगलिन सडकको काम सक्न अझै 15 महिना लाग्ने, छिटो काम सक्न ताकेता। नारायणी अस्पतालको आकस्मिक कक्ष भद्रगोल, करोडौं खर्च गरेर बनाइएको भवन अझै प्रयोगमा ल्याइएन। काँकड भिट्टा नाकाबाट नयाँ शैलीमा तस्करी, 3 भारतीय कार सहित 3 चालक पक्राउ परे। अमेरिका जाने डिबी पर्यो तर शैक्षिक योग्यता पुगेन, नक्कली पेश गर्दा पक्राउ परे 4 जना, एससीको पनि सर्टिफिकेट नभएको खुलासा। सुन्दरी जलमा महिला हत्या प्रकरण, प्रेमिका अरूसँग लागेको शङ्कापछि मध्यराती सुन्दरी जल लगेर हत्या गरिएको खुलासा। झापाको दमकमा गोठबाट चोरेर गौ हत्या गरेको आरोपमा 4 जना पक्राउ परे। प्राकृतिक विपत्ति जाजरकोट पहिरो अपडेट, मृत भेटिए वडा सदस्य र उनका दम्पति। 5 जिल्लामा 6वटा मुद्दा खेपिरहेका कैदीको उपचारकै क्रममा ज्यान गयो। सूर्य एयरलाइन्सको काठमाडौँ पोखरा गन्तव्यमा एउटा टिकट किन्दा अर्को सित्तैमा। पहिरो खसेर अवरुद्ध भएको कर्णाली राजमार्ग 18 घण्टापछि सञ्चालनमा। भारतमा पनि भेटियो मंकी पक्सका बिरामी, राखियो आइसोलेसनमा। र पाकिस्तानमा भेटियो तेल र ग्यासको भण्डार, विश्वको चौथो ठुलो खानी भएको दाबी। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 भदौ महिनाको 24 गते सोमबार, यसपिसम्म 2024 सेप्टेम्बर 9 तारिक। यसैगरी आज भदौ शुक्ल षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। प्रहरीकै संलग्नतामा विदेशबाट आएकी महिलालाई लुटपाट गरिएको प्रसङ्गबाट। ललितपुरको 7 दुबाटो स्थित कृषि अनुसन्धान परिषद नजिकैबाट लुटपाट भएको छ। काठमाडौँको महाराजगञ्जमा कार्यरत प्रहरी जवानले अरू 4 जनासँग मिलेर विदेशबाट हस्तकला चलाउनेले ल्याएको सुन, आइफोन र एप्पल कम्पनीको ल्यापटप लुटेका हुन्। लुटमा संलग्न भएको आरोपमा प्रहरी जवान डम्मलाल बहादुर पाध्ये, खोटाङको दिक्तेल 11 घर भएका विकास श्रेष्ठ प्रकाश र रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 घर भएर बुढा नीलकण्ठ बस्ने मनोज भुजेल गुन्दास पक्राउ परेका छन्। आरोपितहरूलाई अनुसन्धानको लागि प्रहरी वृत्त 7 दोबाटोमा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। उनले भने, प्रहरी हौं भन्दै लुटेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। आरोपीहरूले आइफोन 14 दुईवटा, सामसुङ अल्ट्रा 24 मोबाइल दुईवटा, एप्पल कम्पनीको ल्यापटप एउटा र गेम बक्स लुटेको जनाइएको छ। विदेशबाट मणिकुमार राईले मगाएको 4 तोला बराबरको 2 थान सिक्री पनि उनीहरूले लुटेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गोदावरी जाँदै गरेका हस्तकला सहित दुईजना चढेको ट्याक्सीलाई मोटरसाइकलबाट फलो गरेर सात दोबाटो पुगेपछि प्रहरीले नै लुटेको जनाइएको छ। लुटमा संलग्न 33 वर्षीय विकास श्रेष्ठ र मनोज भुजेल बुढानीलकण्ठ बस्दै आएका छन्। बाजुराको त्रिवेणी गाउँपालिका 6 घर भएका डम्मलाल उपत्यका अपराध अनुसन्धान कार्यालयको महाराजगञ्ज शाखामा कार्यरत रहेको जानकारी प्राप्त भएको छ। नेपालमा आर्थिक वर्ष 2080-81 मा 7223 जनाले आत्महत्या गरेका छन्। आइतबार विश्व आत्महत्या रोकथाम दिवसको उपलक्ष्यमा काठमाडौँमा आयोजित कार्यक्रममा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले नेपालको हकमा गत आर्थिक वर्ष 2080-81 मा 7223 जनाले आत्महत्या गरेका छन्। उनका अनुसार नेपालमा सरदर एक दिनमा 20 जनाले आत्महत्या गर्ने गर्छन्। दिगो विकास लक्ष्यमा आत्महत्यालाई लक्ष्य 4.7 मा झार्ने भनिए पनि आत्महत्याको दर आजभोलि झनै बढ्दै गएको छ। नेपालमा वयस्कमा 6.5% र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या नै रहेको तथ्यले देखाएको छ। मृत्युका कारणहरूमध्ये आत्महत्या 15औं कारण हो। वार्षिक 7 लाख मानिसहरू आत्महत्याको कारणले मृत्युवरण गर्ने गर्छन्। हरेक 40 सेकेन्डमा एक मानिसले आत्महत्या गर्ने गरेका छन्। नेपालको हकमा गत आर्थिक वर्ष 2080-81 मा प्रति लाख जनसङ्ख्यामा 25 जनाले आत्महत्या गरेको देखिएको छ। लुम्बिनी प्रदेशका सांसद धनबहादुर डिबी केसीले आत्मसमर्पण गरेका छन्। आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर काङ्ग्रेसका सांसद केसीले आत्मसमर्पण गरेका हुन्। उनलाई आइतबार नै कारागार चलान गरेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एसएसपी माधव श्रेष्ठले सांसद केसीलाई अदालतमा उपस्थित गराइएको र आइतबार नै उनलाई कारागार चलान गरेको जानकारी दिएका छन्। रुकुम पूर्व 1 खबाट निर्वाचित धनबहादुर केसीलाई जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिमानाको फैसला सुनाए पनि सजाय भुक्तान नभएको पत्र प्रहरीलाई पठाएपछि उनी फरार भएका थिए। 2048 सालमा रुकुम जिल्ला अदालतमा चलेको सरकारी कागजात कृत्यको मुद्दामा केसीलाई दोषी ठहर गरिएको थियो। सुरुमा 19 दिन थुनामा बसे पनि पछि केसी अदालतको आदेश बमोजिम धरौटी बुझाएर छुटेका थिए। पछि अदालतले दोषी ठहर गरेपछि जरिमानाको रकम धरौटीबाट लिएको भए पनि उनले कैद सजाय भुक्तान गर्न बाँकी नै रहेको थियो। चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलमा उक्त सहमति भई सर्वसम्मत रूपमा पारित भएको छ। संशोधन विधेयकमा सहमति भएसँगै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। दफावार छलफलमा बोल्दै समिति सभापति सन्तोष चालिसीले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 मा चेक अनादर प्रमाणित भएमा 5% जरिमाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषयमा सर्वसहमतिले पास गरेको घोषणा गरे। 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपैयाँ भन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको जानकारी प्राप्त भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रतिवेदन निर्माणको सन्दर्भमा अर्थमन्त्री लगायतसँग छलफल गरेको हो। सहकारीबाट ऋण लिनेले तिर्नु पर्दैन भन्ने भरम नराख्न र सहकारी क्षेत्रको प्रभावकारी नियमनको लागि संयन्त्र गठन गर्नुपर्नेमा समेत पौडेलले जोड दिएका छन्। त्यस्तै राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले सहकारी क्षेत्रलाई दोस्रो नियमनकारी निकाय गठन गरेर हेर्नुपर्ने, सहकारीको आर्थिक हिसाब किताब हेरेर समाधान खोज्नु पर्नेमा जोड दिएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाबारे बनेका छानबिन समितिले औँलाएका सवालबारे अध्ययन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा दिवंगत भएकाहरूको सम्झना तथा 45औं दिनको पुण्यतिथिको सन्दर्भमा आइतबार आयोजित श्रद्धाञ्जली सभा तथा नेपालमा हवाई सुरक्षा विषयक अन्तर्क्रियामा मन्त्री पाण्डेले सबै दुर्घटनाको छानबिन हुनुपर्ने बताएका छन्। सौर्य एयरलाइन्सको दुर्घटनाबारे प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको उल्लेख गर्दै उनले प्रतिवेदन तथ्य नजिक पुगेको जानकारी गराएका छन्। उनले दुर्घटनाका पीडितहरूले पाउनुपर्ने बिमाको विषयमा बिमा सम्बन्धी ऐन निर्माण गर्नुपर्ने र पछिल्लो सन्धिहरूको मस्यौदाको क्रममा रहेको बताउँदै हवाई ऐनलाई समेत समय सापेक्ष हुने गरी परिमार्जन गरिने बताएका छन्। काठमाडौँ उपत्यका भित्रका खोला किनारमा दायाँ बायाँ थप 20 मिटर जग्गामा संरचना बनाउन नदिने गरी निषेधित क्षेत्र तोक्ने सर्वोच्च अदालतको फैसला विरुद्ध सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले र विपक्षीमा रहेको नेकपा एकीकृत समाजवादी एक ठाउँमा उभिएको छ। सर्वोच्चको पूर्णपाठ आउने बित्तिकै काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदीहरूमा थप 20 मिटर जग्गामा संरचना बनाउन निषेधित क्षेत्र तोक्ने गरी काठमाडौँ महानगरले सूचना जारी गरेको थियो। गत साउन 24 गते महानगर प्रमुख स्तरीय निर्णयको आधारमा यस्तो सूचना जारी गरिएको महानगरले बताएपछि एमाले संस्थागत रूपमै आन्दोलित रहेको छ। एमाले जिल्ला कमिटिले काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल सहितलाई लिएर प्रम केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको थियो। खोला किनारका जग्गामा यसअघि कायम गरिएको मापदण्ड पनि थप 20 मिटर संरचना बनाउन निषेध गर्ने हो भने परिस्थिति काबु बाहिर पुग्ने एमालेको विश्लेषण रहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले सर्वोच्च अदालतले आदेश गरेको नयाँ मापदण्डको विषयमा महानगरलाई गाली गरेर न्याय नपाइने बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेनले नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै नभत्कने बताउँदै भत्काउनै परे मुआब्जा दिनुपर्ने बताएका छन्। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई उनले प्रश्न गरेका छन्। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ, तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईले न्याय पाउनुहुन्न, तपाईकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस भनेर निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्कने छैन, ढुक्क रहनुहोस्, भत्काउनै परेमा मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन, बालेन शाहको भनाइ रहेको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले 48 घण्टाभित्र आफ्ना माग पूरा नगरे अनसन बस्ने चेतावनी दिएका छन्। आफ्नो कार्यकालमा सुरु भएका जनहितकारी योजनाहरू वर्तमान सरकारले रोक्दै आएको आरोप लगाउँदै उनले अनसन बस्ने चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कार्कीले प्रदेशका 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार, महिला स्वास्थ्य स्वयंसेवीहरूलाई प्रोत्साहन भत्ता, शैलजा आचार्य मुटुरोग उपचार केन्द्रको सञ्चालन र सुनसरी मोरङका 4 पालिकालाई बाढीबाट जोगाउन केसरिया करिडोर निर्माणको कामलाई पुनः सुरु नगरे अनसन बस्ने घोषणा गरेका छन्। उनले वर्तमान सरकारमाथि जनहितकारी कार्यक्रमहरूमा कटौती गरी जनविरोधी काम गरिरहेको आरोप लगाएका छन्। कार्कीले नेपाली काङ्ग्रेसको प्रदेश समिति र केन्द्रीय समितिलाई पनि आफ्नो अनसनबारे जानकारी गराइसकेका छन्। कोशीमा हाल एमालेको नेतृत्वमा सरकार रहेको भए पनि निकट भविष्यमा नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी हुने तयारीमा रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिका हरकतहरू भइरहेको उल्लेख गर्दै यस विरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक भएको उद्घोष गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार आयोजित शहीदद्वय सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 25औं स्मृति दिवसलाई सम्बोधन गर्दै उनले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयासका विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति आएको बताएका छन्। क्रान्तिका उपलब्धिलाई उल्टाउन निकै कसरत भइरहेको दावी गरेका प्रचण्डले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। आफूहरू शान्ति प्रक्रियामा सहभागी हुनु अघि नै क्रान्ति भिन्न रूपमा जारी रहने बताएको स्मरण गर्दै प्रचण्डले जनतालाई साथमा लिएर फेरि एउटा सङ्घर्ष अघि बढाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रमुख केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। केन्द्रदेखि प्रदेशसम्मका सरकार सञ्चालन सहित समसामयिक राजनीतिक विषयमा छलफल गर्न ओलीले देउवालाई बालुवाटार बोलाएका हुन्। यसअघि काङ्ग्रेस र एमाले लामो छलफलपछि गण्डकी प्रदेश सरकार गठनको प्रक्रिया टुङ्गाएका थिए। तर कोशीमा भागबण्डा नमिल्दा काङ्ग्रेसले मुख्यमन्त्री हिक्मत कार्कीलाई आफ्नो भागमा परेको 4 जना मन्त्रीको नाम नै दिएको छैन। कोशीमा प्रभावशाली मन्त्रालयमा आन्तरिक दावेदारीले काङ्ग्रेसभित्रै कुरा मिल्न नसकेको नेताहरूको भनाइ रहेको छ। पछिल्लो समय काङ्ग्रेस र एमाले दुवैले सरकारलाई घेराबन्दी गर्न खोजिएको बताएका छन्। सरकारले राजनीतिक स्थायित्व दिने, अर्थतन्त्रलाई सुधार्दै जाने र सुशासनलाई प्राथमिकतामा राखेर काम गर्ने उनीहरूको दाबी रहेको छ। सरकारलाई घेराबन्दी गर्ने प्रयास भए पनि 2084 को चुनावसम्मै यो समीकरण जाने ओली र देउवा दुवैले बताउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन उपचारको लागि चीन प्रस्थान गरेका छन्। उनी आइतबार चीन प्रस्थान गरेको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार पुन उपचार गराएपछि 3-4 दिनमा फर्कनेछन्। उनलाई बिरलैमा देखिने वंशाणुगत जन्डिसको समस्या छ भने नेपालमा उपचार सम्भव नभएपछि 2078 साल असोज 3 गते थाइल्यान्डको ब्याङ्कक स्थित समिति भेज अस्पताल लगिएको थियो। तर त्यहाँ पनि उपचार सम्भव नभएपछि थप उपचारको लागि उनलाई 2078 10 मक्सिरमा चीन लगिएको थियो। चीनमा लामो उपचारपछि स्वदेश फर्किएका उनले नियमित फलोअप चेक जाँच गर्दै आएका छन्। पारा ओलम्पिकमा नेपालको लागि ऐतिहासिक पदक जितेकी पलेसा गोवर्धनलाई नेपाली काङ्ग्रेसले 5 लाख रुपैयाँ सहित सम्मान गरेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार एक कार्यक्रम गरी 5 लाख रुपैयाँको चेक हस्तान्तरण गरेका हुन्। यस्तै प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 रुपैयाँ प्रदान गरिएको छ। यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पेरिस पारालिम्पिकमा नेपालले प्राप्त गरेको काँस्य पदकले देशकै इज्जत बढाएको बताएका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित सम्मान कार्यक्रममा उनले नेपाली तारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले काँस्य पदक हासिल गरेर राष्ट्रकै इज्जत बढाएको भन्दै आगामी दिनको लागि सफलताको शुभकामना दिएका छन्। उनले भने, नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालकै इज्जत बढेको छ। त्यसको लागि भोलिका दिनमा नेपाली खेलाडी अझ बढी उत्साहित हुन्, अझ बढी तपाईलाई सफलता मिलोस् भनी कामना गर्दछु। खेलको क्षेत्रको विकासको लागि नेपाली काङ्ग्रेस सधैँ प्राथमिकताको साथ सहयोग गरिरहेको छ। आगामी दिनमा अझ सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभापति देउवाले खेलाडीहरू देशका गहना भएको भन्दै नेपाललाई विश्वमा चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्नेमा जोड दिएका छन्। स्तर उन्नतिको चरणमा रहेको पोखरादेखि मुगलिनसम्मको सडक स्तर उन्नतिको काम पूरा हुन अझै 15 महिना लाग्ने भएको छ। निर्माण कम्पनी र सरकारबीच आइतबार भएको बैठकमा निर्माण कम्पनीले 15 महिनाभित्र काम सिद्धाएर हस्तान्तरण गर्ने जानकारी गराएको हो। सडक निर्माणको काममा ढिलाइ भएको र यात्रु तथा सर्वसाधारण नागरिकले शास्ति बेहोर्नु परेको गुनासो बढेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारवालाको संयुक्त बैठक डाकेका हुन्। पोखरा मुगलिन सडकको आबु खैरेनीदेखि पोखरासम्म पहिलो चरणमा काम भइरहेको छ। आबु खैरेनी जामुने र जामुनेदेखि पोखरासम्म दुई खण्डमा काम भएको छ। आबु खैरेनीदेखि मुगलिनसम्मको काम भने अझै सुरु भएको छैन। वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमा 28वटा बेड रहेको छ। आकस्मिक वार्डमा हाल बेडको संख्या अपुग भएर एउटै बेडमा दुईजनासम्म बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ। तर करोडौंको लागतमा निर्मित 50 बेडको आकस्मिक सुविधा सम्पन्न भवन भने प्रयोगमा ल्याइएको छैन। आकस्मिक कक्षमा कार्यरत डाक्टर दीपक चौरासियाका अनुसार भनेका बेला बिरामीको बेडमा पुग्न नसक्दा कुरुवाबाट गाली सुन्नुपर्छ। कहिलेकाहीँ त हातपातमै पनि उत्रने छन्। गाली बेइज्जती सुनेर बिरामीको उपचार गर्न विवश रहेका छौँ, तर उपचार गर्न आउने बिरामीको संख्या दैनिक औसतमा 300 बढी रहेको अस्पतालका निमित्त मेसु डाक्टर एनामुल हकले बताएका छन्। आकस्मिक कक्षमा खटिने सुरक्षाकर्मीको संख्या पनि बिरामीको संख्याको अनुपातमा निकै कम रहेको छ, जसको कारण आकस्मिक कक्षमा उपचारको लागि आउने बिरामीले आवश्यक उपचार समयमा नपाउँदा बिरामीका कुरुवाहरूबाट चिकित्सकहरू दुर्व्यवहार खेप्न बाध्य रहेको डाक्टर चौरासियाको गुनासो रहेको छ। उनले भने, इमर्जेन्सी वार्डमा बिरामीको चाप यति धेरै छ कि एउटै बेडमा दुईजनासम्म बिरामी सुताएर उपचार गर्नु परिरहेको छ। कतिपय बिरामी त बेड नपाएर आफै अन्त जान्छन्। बेड नपाउँदा कुरुवाले हामीलाई तथानाम गाली गर्ने गरेका छन्। आकस्मिक कक्षमा जनशक्ति थप्न अस्पताल प्रमुखलाई पटक पटक ध्यान आकर्षण गराउँदा पनि कुनै सुनुवाई नभएको उनको गुनासो रहेको छ। मेची नगरको काकडभिट्टा नाकाबाट भारतीय नम्बर प्लेट भएको कार प्रयोग गरी अवैध रूपमा भन्सार छलेर लत्ता कपडा भित्र्याउने गरेको घटना बाहिर आएको छ। कारको पछाडि भागको ब्याकलाइट हुने दुवै ठाउँ दुलो बनाई त्यसभित्र लत्ता कपडा हालेर सोझै भन्सार अगाडिबाटै सरसामान लैजाने तीनवटा भारतीय नम्बर प्लेट भएको कार नियन्त्रणमा लिएसँगै यो घटना बाहिर आएको हो। नयाँ मेची पुलबाट सोझै भन्सार अगाडिबाट नेपाल भित्राउने ती कारहरूलाई सीमामा तैनात सुरक्षाकर्मी र भन्सार कर्मचारीले रोकेर चेक जाँच गर्दा खाली भएर त्यत्तिकै छोडिदिन्थे। कारभित्रको सिट मुनि र डिक्कीमा सरसामान नभएर छाडिएका ती कारहरूलाई प्रहरीले नियन्त्रणमा लिएर चेक जाँच गर्दा विभिन्न ब्रान्डका लत्ता कपडा बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। तस्कर समूहले नयाँ शैली अपनाएर कारको पछाडिको भागको ब्याकलाइट हुने ठाउँमा दुलो बनाएर त्यहाँभित्र लत्ता कपडा राखेर नेपाल सरसामान भित्राउँदै आइरहेको थियो। यसबारेमा सीमामा तैनात सुरक्षाकर्मीले सुईको समेत नपाएको बुझिएको छ। प्रहरीले इडिबी परियोजनको लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 8 की 32 वर्षीय गोमा पाण्डे, सर्लाहीको लालबन्दी स्थायी घर भएर ललितपुरको टिकाथली बस्दै आएका 28 वर्षीय अनिल कुमार महतो, झापाको अर्जुन धारा घर भएका हाल ललितपुरकै इमाडोल बस्दै आएका 50 वर्षीय गोपाल प्रसाद घिमिरे र सङ्खुवा सभाको खाँदबारी 9 घर भई हाल भक्तपुरको मध्यपुर ठिमी बस्दै आएका 43 वर्षीय सुभाष ढकाल रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई अमेरिकाको डिबी परेको थियो, तर उनीहरूसँग भिसा प्रक्रियाको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता थिएन। भिसा प्रयोजनको लागि एसएलसी र कक्षा 11 र 12 को नक्कली शैक्षिक प्रमाणपत्र बनाएर पेश गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। अमेरिकी दूतावाससँगको समन्वयमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई नेपाल स्थित दूतावास नजिकैबाट पक्राउ गरेको प्रहरीले जानकारी गराएको छ। काठमाडौँको सुन्दरी जलमा भदौ 20 गते बिहान मृत भेटिएकी युवतीको हत्या आरोपमा दुईजना पक्राउ परे पनि मृतकको अझै पनि पहिचान खुल्न सकेको छैन। पक्राउ पर्नेमा सर्लाहीको चक्रघट्टा 3 का 40 वर्षीय रामविनय महरा र सर्लाहीको बसगरिया 5 का 24 वर्षीय सन्तोष राम महरा रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा ती महिला 40 वर्षीय रामविनयको प्रेमिका भएको खुलेको छ। रामविनयले मृतकको घर सिराहा भएको र नाम राम दुलारी भएको भन्ने बाहेक अन्य केही विवरण प्राप्त भएको छैन। काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार मृतकका आफन्त कोही पनि सम्पर्कमा आएका छैनन्। रामविनयले भदौ 19 गते राति अन्दाजी 12 बजे ती युवतीलाई सुन्दरी जल पुर्याएर हत्या गरेका थिए। ढुङ्गाले हानेर महिलाको हत्या गरेको उनले बयान दिएका छन्। सुरुमा हामीले ठेल्यौं र त्यसपछि ढुङ्गा हानेर मार्यौं, रामविनयले बयानमा भनेका छन्। घटनामा सन्तोषले रामविनयलाई सहयोग गरेको बुझिएको छ। राति 11 बजे तीनजना सुन्दरी जलमा रहेको सीसीटीभी फुटेजबाट देखिएका छन्। अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्। प्रारम्भिक सोधपुछमा रामविनयले 2 वर्षदेखि ती युवतीसँग सम्बन्ध रहेको बताएका छन्। ऊ धेरै रक्सी खान्थे र अरू केटाहरूसँग पनि हिँड्ने गर्थे। मलाई धेरै दुःख दिएकी थिए, रामविनयले प्रहरीलाई भनेका छन्। प्रहरीले मृतक युवती वसुन्धरामा बस्ने गरेको जानकारी पाए पनि कहाँ बस्थिन् भन्ने यकिन गरेको छैन। प्रहरीका अनुसार युवतीको शव सुन्दरी जल खोलाको किनारभन्दा केही माथि चेपमा भेटिएको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा सीसीटीभी फुटेजमा राति 11 बजे तीनजना हिँडिरहेको देखिएको थियो।
झापाको दमकमा गोठमा बाँधेका गाई चोरी गरेर काटेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले दमक नगरपालिका वडा नम्बर 2 बेलडाँगी भुटानी शरणार्थी शिविर क्याम्प नम्बर 2 छाप्रो नम्बर 332 बस्ने वर्ष 44का प्रेमबहादुर विष्ट, सोही ठाउँ बस्ने वर्ष 38का खगेन्द्र दुलाललाई पक्राउ गरेको हो। यस्तै सोही ठाउँ बस्ने वर्ष 32का विधान थापा र दमक नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 45की गीता श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका विष्ट यस अघि पनि विभिन्न मितिमा चोरी, डाँका र केही सार्वजनिक अपराधमा पक्राउ परेको प्रहरीले जनाएको छ। केही दिन अघि दमक नगरपालिका वडा नम्बर 1 मा लक्ष्मण विष्टको गाई गोठबाट चोरेर लगेपछि हत्या गरिएको थियो। गोठबाट अकलापुरी ग्रीन सिटी तथा बाबा विश्वकर्मा मन्दिर प्रवेशद्वारको गेटबाट 100 मिटरको दूरीमा गाईलाई मारिएको थियो। गाईको छाला तासेर मासु लगिएको भन्दै प्रहरीमा उजुरी परेको थियो। पहिरोमा पुरिएका जाजरकोटको बारेकोट गाउँपालिका 6 की वडा सदस्य प्रेम कुमारी र उनका श्रीमान मानबहादुर चलाउने मृत अवस्थामा भेटिएका छन्। उनीहरू आइतबार मृत अवस्थामा भेटिएको बारेकोट 2 का वडा अध्यक्ष वीरबहादुर घरतीले जानकारी दिएका छन्। उनीहरू शनिबार राति 2 बजे बारेकोट 6 धुमामा खसीको पहिरोमा पुरिएका थिए। वडा सदस्य चलाउने कि 11 वर्षीय छोरी सम्झनाको भने घाइते अवस्थामा उद्धार गरिएको थियो। उनीहरूको शव घरमै पुरिएको अवस्थामा भेटिएको हो। सँगै सुतेकी छोरी भने घाइते रहेकी छिन्। सम्झनाको उद्धार गरी हेलिकप्टर मार्फत थप उपचारको लागि सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल पुर्याएको नेपाली सेनाले जानकारी गराएको छ। मोरङ कारागारमा रहेका एक कैदीको उपचारकै क्रममा कोशी अस्पताल विराटनगरमा मृत्यु भएको छ। बेलबारी नगरपालिका 4 घर भएका 34 वर्षीय मणिकुमार तामाङको आइतबार मृत्यु भएको छ। जिल्ला कारागार मोरङका जेलर चेतराज बरालका अनुसार तामाङ विरुद्ध 5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। एउटा मुद्दा भने किनारा लागेको थियो। खुट्टा सुनिने र मुटु सम्बन्धी समस्या भएका उनलाई उपचारको लागि 20 भदौमा कोशी अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा आइतबार मृत्यु भएको छ। मोटरसाइकल चोरीको आरोप लागेका तामाङ विरुद्ध मोरङ, झापा, सुनसरी, इलाम र धनकुटामा चोरीको कसुरमा मुद्दा विचाराधीन अवस्थामा रहेको थियो। मोरङ जिल्ला अदालतमा दर्ता भएको 2 मुद्दा मध्ये एउटा मुद्दामा 4 महिना कैद र 15,000 रुपैयाँ र अर्को मुद्दामा 1 लाख रुपैयाँ धरौटी माग रहेको थियो। धरौटी बापतको रकम बुझाउन नसकेपछि तामाङ 2080 माघ 21 गतेदेखि मोरङ कारागारमा रहेका थिए। श्री एयरलाइन्सले काठमाडौँ पोखरा गन्तव्यमा यात्रा गर्ने यात्रुको लागि नयाँ अफर ल्याएको छ, जसमा यात्रुले एउटा टिकट लिँदा अर्को सित्तैमा पाउनेछन्। श्री एयरले भदौ 23 गतेदेखि असोज 4 गतेसम्मको लागि यो अफर ल्याएको हो। साथै यस अवधिमा टिकट लिएका यात्रुहरूले असोज 14 गतेसम्म यात्रा गर्न पाउनेछन्। कम्पनीले आन्तरिक पर्यटन प्रवर्धन गर्न यस्तो अफर ल्याएको प्रवक्ता अनिल मानन्धरले जानकारी गराएका छन्। पहिरो खसेर अवरुद्ध भएको कर्णाली राजमार्ग 18 घण्टापछि सञ्चालनमा आएको छ। शनिबार राति वर्षाको कारण कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको शुभकालिका गाउँपालिका 1 एस मोड र गगने खोलामा ढुङ्गासहितको पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय कालीकोट, सडक डिभिजन कार्यालय जुम्ला, जिल्ला प्रशासन कार्यालय कालीकोटको सक्रियतामा राजमार्ग पूर्ण रूपमा खुलेको कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिएका हुन्। विश्वका धेरै देश यतिबेला मङ्कीपक्स संक्रमणको सामना गरिरहेका छन्। अफ्रिकी मुलुकबाट सुरु भएको यो भाइरल संक्रमण अमेरिका, बेलायत लगायत एसियाका धेरै देशमा फैलँदै गएको छ। यसैबीच भारतमा पनि एकजना मङ्कीपक्सका शङ्कास्पद बिरामी भेटिएका छन्। ती व्यक्तिले हालै मङ्कीपक्स संक्रमणबाट पीडित देशको यात्रा गरेको मन्त्रालयले जनाएको छ। हाल उनी मङ्कीपक्सको लागि तोकिएको अस्पतालमा आइसोलेसनमा रहेका छन्। हाल शङ्कास्पद बिरामीको अवस्था स्थिर रहेको जानकारी प्राप्त भएको छ। मङ्कीपक्सबाट मध्य र पश्चिमी अफ्रिकाका देशहरू सबैभन्दा बढी प्रभावित रहेका छन्। कङ्गोमा हालसम्म 18,000 भन्दा बढी शङ्कास्पद घटना रिपोर्ट बाहिरिएका छन्। कम्तीमा 610 जनाको ज्यान गएको छ। हालैको रिपोर्ट अनुसार छिमेकी देश पाकिस्तानमा संक्रमणको 5औं घटना प्रकाशनमा आएको छ।
आर्थिक सङ्कटसँग जुधिरहेको पाकिस्तानको सामुद्रिक सीमामा तेल र ग्यासको ठूलो भण्डार फेला परेको छ। पाकिस्तानी मिडिया हाउस डनका अनुसार साझेदार देशहरूसँगको सहकार्यमा उक्त क्षेत्रमा 3 वर्षसम्म सर्वेक्षण गरिएको थियो। यसपछि तेल र ग्यास भण्डारको अस्तित्व पुष्टि भएको छ। पाकिस्तानको सामुद्रिक सीमामा भेटिएको भण्डार विश्वको चौथो ठूलो तेल र ग्यास भण्डार भएको पाकिस्तानको दाबी रहेको छ। हाल भेनेजुएलामा सबैभन्दा ठूलो तेल भण्डार छ, जहाँ 34 लाख ब्यारेल तेल रहेको छ। यस्तै अमेरिकासँग भएको सबैभन्दा शुद्ध भनिएको तेल भण्डार अहिलेसम्म प्रयोगमा आएको छैन। प्रतिवेदन अनुसार तेल वा ग्यास निकासी गर्न करिब 42,000 करोड लाग्ने अनुमान रहेको छ। यसका अलावा समुद्रको गहिराईबाट निकाल्न 4 देखि 5 वर्ष लाग्नेछ। यदि अनुसन्धान सफल भए तेल तथा ग्यास निकाल्नको लागि चाहिने भौतिक पूर्वाधार निर्माणमा थप खर्च लाग्ने बताइएको छ। हवस् त, यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।